सरकारी तथा सार्वजनिक सेवा प्रयोजनका लागि खरिद गरिएका माल वस्तुमा समेत राज्य कोषको चरम दुरुपयोग भएको छ। गृह मन्त्रालयले सरकारी नम्बर प्लेटका सवारी साधन सञ्चालन सम्बन्धी निश्चित मापदण्ड तोके पनि त्यसको कार्यान्वयन निराशाजनक छ। मापदण्ड तथा मान्यता मिच्दै काठमाडौँ उपत्यकामै सरकारी सवारी साधन पारिवारिक प्रयोजनमा समेत मनलाग्दी प्रयोग हुँदै आएको छ। गत बुधबार अर्थात् होलीको दिनमा मात्रै पनि सरकारी तथा सार्वजनिक संस्थानका 25वटा गाडी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो।
सार्वजनिक बिदा परेको थियो, फागुको बिदा परेको थियो। हिजो मात्रै 25वटा सरकारी विभिन्न सरकारी कार्यालय संस्थानहरूको गाडीहरू विभिन्न स्थानबाट ट्राफिक प्रहरीले पक्राउ गरी कारवाही गरेको छ। 25वटा छन्। जति पनि 25वटा सवारी साधन पक्राउ कुनै पनि पास लिएका भेटिएनन्। कारवाही हामी जिल्ला प्रशासनमा त्यो जानकारी गराउँछौँ, जिल्ला प्रशासनले आवश्यक कारवाही गर्छ।
नागरिकले राज्यलाई बुझाएको करबाट खरिद गरिएको सार्वजनिक सवारी दुरुपयोग बढ्दा समेत कारवाही भने हुन सकेको छैन। अर्थात् ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका सरकारी सवारी साधनलाई कारवाहीका लागि जिल्ला प्रशासन कार्यालयमा पठाइन्छ, तर पनि कारवाही भने हुँदैन। बिदाको दिन सरकारी गाडी चलाउनु पर्ने अवस्थामा सम्बन्धित प्रमुख जिल्ला अधिकारीको स्वीकृति अनिवार्य गरिएको छ। मन्त्रालय तहका अधिकारीका गाडीको हकमा भने सम्बन्धित मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ, तर स्वीकृति लिएर सवारी चलाउनेहरूको संख्या नगण्य मात्र छ। स्वीकृति बिनै चलेका सवारीलाई समेत प्रमुख जिल्ला अधिकारीले कारवाही गर्न सक्ने अवस्था छैन। अर्थात् ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर पठाएको सवारी साधन जिल्ला प्रशासनले सम्झाइ बुझाइ मात्रै गरेर छाड्दै आएको छ।
सार्वजनिक बिदाका दिन चाहिँ कसैले पनि अनुमति बेगर, पास बेगर चाहिँ सरकारी सवारी साधनहरू सञ्चालन गर्नु हुँदैन। यदि कसैले गरेको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा लिएर आउनुपर्छ भनेर हामीले उहाँलाई स्पष्ट निर्देशन दिएका छौँ। घटना विशेषको अवस्था कस्तो छ, जेन्युन केस छ भने उसलाई हामीले उसको गाडी नियन्त्रणमा लिएर 6 बजे पछाडि, 5 बजे पछाडि पनि छोडिदिएका छौँ पहिलोचोटिको हकमा। दोस्रोचोटिको हकमा चाहिँ उहाँलाई हामीले चाहिँ यातायात व्यवस्था ऐन बमोजिम जरिवाना गर्ने व्यवस्था जो छ त्यो कहिले हामी मार्फत चाहिँ प्रहरीलाई पठाउँछौँ, कहिले ट्राफिक प्रहरीलाई पनि तपाईँहरूले त्यहीँबाट गर्नुहोस् भनेर पनि हामी भन्न सक्छौँ।
ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको समीक्षा अवधिमा काठमाडौँ उपत्यकामा 112वटा सरकारी सवारी साधन नियन्त्रणमा लिएको पाइएको छ, जसलाई कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँको जिम्मा लगाइएको थियो। तर सरकारी सवारी साधनको दुरुपयोग गर्नेहरूलाई भने सम्झाइ बुझाइ गरेर छाडिँदा कानुनी शासनको धज्जी उडाइएको छ, जसले राज्यकोषको दुरुपयोग मात्र भएको छैन, ठूलालाई चैन सानालाई मात्र ऐन भन्ने उक्तिलाई सरकार आफैले प्रश्रय दिइरहेको भान हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश यादव, काठमाडौँ।